अब चाहिँ हामी साहित्यका अथक साधक पाल्पाबाट आउनुभएका हाम्रा आदरणीय व्यक्तित्व, हाम्रा अतिथि शीत काव्य र त्रिशूल काव्यका परिकल्पनाकार आदरणीय पुष्कर अथक रेग्मीज्यूलाई यो ऐतिहासिक पनौतीको मकर मेलामा आफ्ना भनाइ र सृजनाहरू राखिदिनुको निम्ति हार्दिक अनुरोध छु। पुष्कर अथक रेग्मी सर।
धन्यवाद सर। दामोदरजीलाई धेरै धेरै धन्यवाद छ। शीत काव्य समाज नेपालका सदस्य तथा बागमती प्रदेशका अध्यक्ष र पञ्चकका परिकल्पनाकार सीतेश्वर कृष्ण सर, शीत काव्य समाज नेपालकी उपाध्यक्ष तथा षड्ऋतु काव्यकी परिकल्पनाकार सीता विष्ट कार्की शिविकाज्यू, साहित्यकार एवं आगो र मुक्तागो लघु उपविधाका परिकल्पनाकार आदरणीय श्री दीर्घबहादुर चन्दज्यू, शोभा म्याडम, कृष्ण सरको म्याडम, क्यामेराम्यान भाइ र फेरि दामोदर सर। काठमाडौँ आएको अवसर पारेर हाम्रो दामोदर ढकाल सरले पनौती मेलामा हामी आधा दर्जनभन्दा बढी साहित्यकारहरूलाई भेला गराएर जुन यो कार्यक्रमको आयोजना गराउनु भयो, यसको लागि मुरी मुरी धन्यवाद दिन चाहन्छु। म पुष्कर अथक रेग्मी आजभन्दा ठिक 12 वर्ष अगाडि पनि पनौती मेलामा आएको थिएँ। त्यति बेला नेपाल रेडक्रस सोसाइटीको एउटा कार्यक्रम काभ्रेमा थियो। त्यो कार्यक्रमको दौरान यहाँ मकर मेला चलिरहेको थियो। माघे सङ्क्रान्तिको दिन नै त्यो मेला हेर्न आएको थिएँ। संजोगवश काठमाडौँ आएको समयमा पनि आज यो मकर मेला हेर्न फेरि 12 वर्षपछि आउन पाउँदा अपूर्व खुसी लागेको छ। 12 वर्षमा खोलो पनि फर्कन्छ भन्थे, हो रहेछ। 12 वर्ष अघि आएको थिएँ, अहिले आएँ, फेरि अर्को 12 वर्षपछि पनि आउन पाऊँ भन्ने म कामना राख्न चाहन्छु। अहिले हामी यो पनौतीको सुन्दर रमणीय डाँडामा छौँ। म पाल्पाको मान्छे, श्रीनगर डाँडाको काखैमा मेरो घर, हाम्रो घर छ, तानसेन बजार छ। श्रीनगर डाँडा जस्तै सुन्दर यो सल्लाघारीको बिचमा बसेर हामी यो एउटा साहित्यिक यात्रा कार्यक्रम आयोजना गरिरहेका छौँ। पनौती रमाइलो ठाउँ, यहाँ मेला लागिरहेको छ। मानिसहरू हजारौँभन्दा हजारौँ मानिसहरू छन्। काठमाडौँबाट पनि आवागमन गर्नलाई निकै नै सजिलो रहेछ। करिब 25-26 किलोमिटरको दूरीमा रहेको यो ठाउँ एउटा ऐतिहासिक ठाउँ, सुन्दर ठाउँ, भव्य ठाउँ, प्राचीन ठाउँ हो। र यहाँ यतिखेर धेरैभन्दा धेरै दर्शनार्थीहरूको भिडभाड रहेको छ। हामीहरूले मन्दिरको दर्शन गरेर अहिले एउटा कार्यक्रममा हामीहरू यहाँ भेला भइरहेका छौँ डाँडामा। यहाँ घुम्न जाउँ पनौती मकर मेला भन्ने यस वर्षको यहाँ नारा रहेको छ र पनौती नगरपालिकाले यो हामीले महसुस गरेका छौँ। यहाँ पुर्खाको गौरव, पौरख पनौतीको गौरव, 12 वर्षे मकर मेला हामी सबैको वैभव भन्ने किसिमका नाराहरू पनि ठाउँ ठाउँमा हामी देख्न पाइन्छ। र पनौतीको ऐतिहासिक प्राचीनतम यो कथाहरूलाई जोड्दा यहाँ महादेव, इन्द्र, ब्रह्मा, विष्णु, महेश्वर देवीहरूलाई पनि यहाँ जोड्न सकिन्छ। 5 पाण्डवहरू पनि यस ठाउँमा आएको भन्ने यहाँ भएका शिलालेखहरूबाट, अध्ययनहरूबाट पुष्टि भएको पाइन्छ। र नेपालमा महारानी द्रौपदीको मन्दिर कतै पनि पाइएको, देखिएको, सुनिएको छैन। मैले यहाँ आएर एउटा द्रौपदीको मन्दिर पनि पनौतीमा रहेको देख्नमा सुन्नमा पाइयो। र यहाँ पृथ्वीनारायण शाह, राजा मानदेव लगायत प्राचीनतम राजाहरूले पनि एउटा योगदान पुर्याएको ठाउँ रहेछ। बेलायतको राजकुमारी डायना पनि यस ठाउँमा आएको भन्ने कुरा थाहा पाएँ। यसरी स्थानीय, राष्ट्रिय, अन्तर्राष्ट्रिय रूपमा यसले निकै नै ख्याति कमाएको, प्रख्यात कमाएको ठाउँ पनौती रहेछ। र यहाँ पनौतीलाई संक्षेपमा भन्नुपर्दा यो इतिहासमा प्राचीनता रहेछ, कलामा सम्पन्नता रहेछ, धर्ममा सहिष्णुता रहेछ, संस्कृतिमा विविधता र एउटा प्राकृतिक सौन्दर्यतामा बहुत प्रचुरता रहेको पनौती रहेछ। यसको अपूर्वता, भव्य, सभ्य र दिव्यता वर्णन गरी साध्य छैन। आगामी दिनमा नियात्राको रूपमा, लेख रचनाको रूपमा, कविताको रूपमा, शीत त्रिशूल आगो मुक्तागो षड्ऋतुको रूपमा यसलाई प्रस्तुत गर्ने नै छु। र यहाँ अरू धेरै नसुनाइकन रचना सुनाउनु पर्दा म दुई तिनवटा त्रिशूल भन्दछु। त्रिशूल त्रिपदीय लघुकाव्य हो। यसको जन्म पाल्पा भूमिमा भएको हो। यो 2 3 2 गरी 7 अक्षर, 3 2 3 गरी 8 अक्षर र 3 3 3 गरी 9 अक्षरमा लेख्न सकिन्छ। यहाँ 2 3 2 त्रिपदीय शैलीमा लेखेका दुई तिनवटा मात्र त्रिशूल यहाँ वाचन गर्न गइरहेको छु। यसलाई अनुप्रास मिलेका, अनुप्रास नमिलेका सबै किसिमले लेख्न सकिन्छ। बेला मकर मेला, भेला पनौती मेला, भव्य पनौती सभ्य, यात्रा महिनौ जात्रा। धेरै त्रिशूलहरू पनौतीको बारेमा म आगामी दिनमा पुरा गर्नेछु। अब म केही दुई चारवटा शीत यही पनौतीकै बारेमा म यहाँ प्रस्तुत गर्न गइरहेको छु। शीत यात्रा भेला जात्रा, शीत यात्रा भेला जात्रा, 12 वर्षे मेला भेला, 12 वर्षे मेला भेला, जप तप जल थल, जप तप जल थल, शीत यात्रा तीर्थयात्रा, शीत यात्रा तीर्थयात्रा। यो शीतलाई पनि शीत प्रबन्धमा निबन्धमा पनि लेख्न सकिन्छ। यो मकर मेलामा देखेका धेरै दृष्टान्तहरूलाई अवलोकन अध्ययनलाई म शीतको माध्यमबाट एउटा प्रबन्धको रूपमा पनि लेखेँ र प्रस्तुत गर्नेछु आगामी दिनमा। यो अवसर जुटाइदिनु हुने दामोदर ढकाल दीपकजीलाई र उपस्थित हुने सम्पूर्ण साहित्यकारलाई धेरै धेरै धन्यवाद छ, बधाई शुभकामना छ। र अन्तमा भन्नुपर्दा नेपाल एउटा देवी देवताले भरिपूर्ण देश हो। जहाँ जाउँ हामीहरू, काठमाडौँ जाउँ, पनौती जाउँ या पाल्पा जाउँ या जहाँ जाउँ, एउटा देवी देवताकै वासस्थान छ, मेला छ, भेला छ। यहाँको मेलाले मलाई अब निकट भविष्यमै शिवरात्रिको बेला प्रवासमा हुने मेलाको पनि सम्झना गराइरहेको छ। यहाँको भेलाले हाम्रो भगवत जात्राको अवसरमा पाल्पामा हुने भव्य भेलाको पनि मलाई यो सम्झना गराइरहेको छ। हाम्रो रम्बापानीमा हुने मेला, हाम्रो पाल्पाको सत्यवतीमा हुने मेला र भैरवस्थानमा वैशाख र पूर्णिमामा हुने दर्शन गर्न जाने दर्शनमा त्यो घुइँचो, त्यो मेला, त्यो बेलाको पनि मलाई स्मरण भइरहेको छ। म धेरै कुरा नगरिकन यो पनौतीबाट म सम्पूर्ण नेपाल र नेपालीहरूलाई र विदेशमा बस्नुहुने नेपालीहरूलाई र समस्त यो मानव जातिहरूलाई एउटा हाम्रो ईश्वरले, दैवी शक्तिले सदैव रक्षा गरून्, सुख शान्ति समृद्धि प्रदान गरून् भन्न चाहन्छु। र अन्तमा साहित्यकारहरूले, स्रष्टाकारहरूले सदैव परिवर्तनको लागि सम्भावनाको खोजी गरेर नयाँ नयाँ सोध खोज र सोचका साथ नवीनतम सृजनाहरू गर्दै जानुहोस्, नवीनतम कृतिहरू प्रकाशित गर्दै जानुहोस् भन्ने पनि शुभकामना व्यक्त गर्न चाहन्छु। अन्तमा पुनः एकपटक दामोदरजीलाई हार्दिक बधाईसहित म आफ्ना यी मन्तव्य यहीँ राख्न चाहन्छु। हस्त, जय पनौती, जय पनौती, जय नेपाल।